मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने तुरुन्तै अहिले नै ती हिजो मलाई कुट्नेहरूलाई यदि कारबाही भएन भने वृहत आन्दोलन यो राज्यले नै आतंक मचाउँदैछ, त्यसका विरुद्ध जिम्मेवार राज्य हुनेछ। यदि पीडित आतंकित भयो भने हामी होइन। ल्याउनु।
मन्त्री भएको छ अरे बागमती प्रदेश। आज जनताको घर दलाल लाएर घरमा गएर जग्गा पास गरेर खाइरहेको छ, घर छोड भनेछ।
प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजी।
सम्पूर्ण सहकारी बचतकर्ता पीडित सम्पूर्ण सहकारी बचतकर्ता पीडित खोलानाला मापदण्ड पीडित सुमन श्यामे दाई,
अलि पछाडि आउनु न।
रविन्द्र श्रेष्ठजी,
समातिदिनु त्यत्तिकै।
राजारामजी, हाम्रा अभियन्ता बचतकर्ता संयोजकज्यूहरू, विराटनगरबाट आउनुभएको रुद्र अधिकारीज्यू यहीँ हुनुहुन्छ, अघि देखे जस्तो लाग्छ। उहाँहरू सबैलाई म निराश नहुन आग्रह गर्छु। मेरो घाँटीको पछाडिको उसमा यिनीहरूले मेरो घाँटीको नली तोड्ने हिसाबले प्रहार र हिजोको भिडियो सार्वजनिक भएको भन्ने कुरा छ, या मैले हेर्न पाएको छैन। मेरो टाउकोमा गम्भीर चोट छ। त्यो प्रहरी त्यहाँ खटिएको इन्सपेक्टर त्यो 10 जना प्रहरीले घेराउ गरेर जसरी हानेको छ, एक एक नागरिकले बदला लिनुपर्छ यसको। किनभने अब मलाई बाँच्ने भन्दा पनि न्यायमा रोकावट गर्ने जोसुकैसँग पनि बदला लिनका लागि म ठिक भएर जुझ्ने नै हो। जुझ्ने कुरा गरे यिनीहरूले। यिनीहरूले देशमा आतंक फैलाउँदैछन्। वर्दीधारी गुण्डाहरूसँग जुझ्ने नै हो नागरिकले। नागरिक जुझ्छन्। म मर्न तयार छु, तर आतंक फैलाउने आतंककारी वर्दीधारी आतंककारीसँग तपाईँहरू जुझ्न तयार हुनुहोस्। घरमा बसेर तमासा हेर्ने होइन। तपाईँहरू पीडित हो कि होइन, यो कुरामा प्रश्न गर्दछु।
बाहिर ल्याइदिनु उहाँलाई। सक्नुहुन्छ। एकछिन रोकौँ, एकछिन रोकौँ, आउनु न तपाईँहरू, आउनु बाहिर, आउनु बाहिर, आउनु, छोडिदिनु बाटो, छोडिदिनु।
तपाईँहरू पीडितहरू
यहाँ आउनु, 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 बाहिर राखेर सबैलाई मजाले गर्नुहोस्। ल आउनु, आउनु, आउनु। यसरी भन्दा पनि बाहिर राखेर सबैको अगाडि बढ्नु गरिदिनुहोस्।
त्यो त्यहाँ मिलाएर ल्याइदिनु त।
पर्खिनु पर्छ ढोकासम्म, एकछिन एकछिन ढोका समाएपछि पर्खिनु बिस्तारै।
यता बिस्तारै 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 यता समात्दा समात्दा बिस्तारै है।
यहीँ
अलि अगाडि जाउँ है, अलि अगाडि
भयो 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 भयो। ओ पछाडिमा यस्तो त नबेलम न यार त। ठिक छ,
यो मैले भने कि यो देशमा
ल बस्नु बस्नु बस्नु।
यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ, दुईजना मोटरसाइकलमा। त्यो सुटर को हो यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ। एनआइडी भनेर एनआइडीको नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ।
क्यामेरा पछाडि ल्याउनु पऱ्यो, धेरै अगाडि भयो यार, मुखमै चोटो खोजी केटाहरूले यार।
अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भनेर प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईँहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईँहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईँहरूकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि
ठाडो पार न,
यहाँ चाहिँ तपाईँहरूको आदेश बिना कसैले परिचालित गरेको हो?
तपाईँ क्यामेरा क्यामेरा एकै
यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो होलसेल सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईँहरू संसारकर्मी सबैलाई म एकदमै दशौँला हात जोडेर म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईँहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु आएको। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दै यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबनाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतङ्ककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले, माइकले, भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने यी नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि, यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्, तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ। अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस्? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन जाउँ गृह मन्त्रालय, म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्।
सहकारी पीडित हिँड्नुहोस् जवाब माग्ने, व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, मेरो टाउको चाहिँ हराइदिनु होला एक दुईजना।
हालो हाले हाले।
यहाँबाट गृह मन्त्रालय जाउँ।
आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरन्तै कुरा गर्ने होइन, गृह मन्त्रालय हेर्नुहोस्, उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न, उता पत्र दिन जानुहोस्, एकजना गएर वकिल जान्छ।
ल खाली गरौँ।
गृह मन्त्रालय हेर्नुहोस्।
साथी हो, हामी अब यहाँबाट सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको कृष्ण केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ। तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित
साँच्चीकै पीडा छ भन्ने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा छौँ। त्यसकारणले हामी गृह मन्त्रालयमा जाँदैछौँ। जवाफ माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकवाला गाडी पनि अगाडि हिँड्नुहोस् है, माइकवाला गाडी पनि,
मार्ने रहेछ भने मर्न तयार छु म, व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
माइकवाला गाडी पनि अगाडि मुभ गराउनुहोस् है।
यो अन्याय सहन सक्दैन म। यो महँगीले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले यहीँबाट लिएर हिँड्नु न सरकार।
सम्पूर्ण सहकारी पीडित लगायत अभियन्ता साथीहरू, हामी अब गृह मन्त्रालय जाँदैछौँ। सबैजना हामीसँग पछि पछि आउनुहोला। एकदमै यो गृह मन्त्रालय हामी जनताको कि दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो।
हात कहीँ नजमाउनु।
अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृह मन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोकेको खण्डमा यसको प्रतिकार गरेर पनि पछाडि हट्ने छैनौँ। यी गुन्डा हुन्, यी गुन्डाहरूले यिनै दलालहरूलाई मात्रै सुरक्षा दिन आएको कि हामी जनताको सुरक्षा आएको। ए सुरक्षाकर्मी हो, तिमीहरू साथीहरू जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई, हामीलाई सुरक्षा गर्नु पर्दैन। तिमी जस्तो भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षाकर्मी साइड गर, साइड गर भन्नुहोस् हामीलाई। सुरक्षाकर्मीहरूलाई तिमीहरू चाहिँदैन, हामी नेपाली जनतालाई तिमीहरू ती दलाल नेताहरूको समर्थन गर्दा, तिमी भक्तहरू जा, ती नेताहरूको समर्थन गर्दा हामीले पालेका भक्तहरूले हामीलाई कुट्ने दोषमा यही हो गणतन्त्र। ती गुन्डाहरूलाई समर्थन दिन्छ, तर हाम्रो बाटो खुला गर, हाम्रो बाटो खुला गर्नुपर्छ। यी गुन्डा वर्दीधारी गुन्डाहरूले हाम्रो पिछा गर्नु आवश्यक छैन। साइड छोड्ने, हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। त्यो जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। साइड साइड गर, किन चाहिँदैन? कसको त्यो, कसको, किन भन्दा कसको जनताको होइन? तिमीहरू हो वर्दीधारी गुन्डा, ए वर्दीधारी गुन्डा हो, बाटो छोड भन्छन्, किन सक्दैन? तिमीहरूको यो जनताको गृह मन्त्रालय हो। तिम्रो मजा लाग्छ यहाँ, तिमीहरूको सोच वर्दीधारी तिम्रो बाउको बिहा हो त्यो, बाटो छोड जाने, बाटो रोक्न सकेको छैन हामीलाई।
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको 3 जना, 5 जनाको 3 जना, हामी समन्वय गर्छौँ। समन्वय नगरिकन तपाईँहरू जान पाउनुहुन्न।
हामी
लगेर तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृह मन्त्रालयको कुरा गर्नु पाउँछ, तर तपाईँ हुल इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न है।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुन हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेता जोगाउनको निमित्त होइन, जनताको आवाज सुन्नको लागि हो। आज प्रहरीले सहयोग गर्नु भने हामीले मान्ने छौँ, ठान्ने छौँ कि तपाईँको प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बर्साउने हो। तपाईँ प्रहरीलाई सधैँभरि मान्छे कुट्नको निमित्त मात्र प्रहरी सङ्गठन निर्माण भएको हो, या जनताको सुरक्षाको लागि हो। यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ। नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने।
काम नगर्नुहोस्।
डीएसपी साहबलाई सुन्नु, पीडित साथीहरू एकछिन चुप्प बस्नु न। र हामी 10 जनाको टिम जाउँ, अरू यहाँ बस्नुहोस्। अब हामीले अनावश्यक अराजकता गर्नु हुँदैन, तर 10 जनालाई पनि गृह मन्त्रालयको बाटो खोल्दैन भने चाहिँ हामी जानै पर्छ। यो सङ्गठनलाई पनि हामी खारेज गर्छौँ। प्रहरी सङ्गठन हामीले छुट्टै बनाउन सक्छौँ, किनभने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने, रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ। यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र पीडितहरू यहाँ मागलाई उ गरेर बस्नुहोस्। म सिधा टेबल टक गर्न चाहन्छु गृहमन्त्रीसँग। त्यो हिजोको घटना नियोजित सुनियोजित हो कि हो, मेरो हटाइदिनु होला। मसँग कुरा गर्नका लागि तुरन्तै फोन गरेर हाम्रो ध्रुवलाल श्रेष्ठ वकिल साहबलाई तुरन्तै फोन गर्नुहोस् र बोलाउनुहोस् गृह मन्त्रालयको गेटमा। अर्को ऋषिकेशजीलाई मलाई पानी पनि ल्याउनु त, यो एकदम कमजोर भएर हातहरू उ गरिरहेको छ। र गृहमन्त्रीज्यूले कानुन बुझ्नु भएको छ, उहाँ आफै पनि कानुनको विद्यार्थी हो। ल हातमा लिने काम गृहमन्त्रीले गर्नुभयो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। गृहमन्त्रीले पनि कानुन बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ तुरुन्तै विचार पुर्याएर मात्रै उ गर्नुहोस्। र मसँग गृह मन्त्रालय जानका लागि यहाँबाट 8 जनाको टिम, होइन दुईजना वकिल साहबहरू जानुहुन्छ र तुरुन्तै फोन गर्नुहोस्। 10 जनाको टिम हाम्रो जान दिनुहोस्। अरू यहाँनिर मागलाई उ गरेर बस्नुहोस्। हामी अराजक बन्नुहुन्न। मैले हिजो पनि भनेको थिएँ, हामीले शान्तिपूर्ण रहनुपर्छ र तुरुन्तै गृह मन्त्रालय यदि यहाँनिर 8 जना अगाडि बढेको टिमलाई रोक्छ प्रहरीले भने यो न्यायपूर्ण हुँदैन। यहाँको वृत्तपतिले यसको जवाब दिनुपर्छ र तपाईँ कानुन सम्मत हुनुहुन्छ कि गैर कानुनी रूपमा रोक्दै हुनुहुन्छ? कुनै दलाल नेताले दिएको आदेशमा तपाईँहरूले हामीलाई रोक्दै हुनुहुन्छ भने आज म मर्नका लागि हिँडेकै हो, मर्न तयार छु। म भन्दैछु, हिजो रोक्नेहरूलाई तुरुन्तै गिरफ्तार हुन्छ कि हुन्न ती वर्दीधारी गुण्डाहरूलाई? ती हिजो रोकेर हान्नेहरूलाई तुरुन्तै कारवाही हुन्छ कि हुँदैन? रोक्ने अझ यो खालको कन्डिसन, यो सिम्टम भएको पीडितलाई उ गर्ने। ल तुरन्तै 10 जना हाम्रो टिम, 8 जना यहाँबाट, उहाँहरू वहीँ आउनुहुन्छ।
मारे हो नि हिजो त, मारे कस्तो
ल हिँड्नुहोस् हिँड्नुहोस्। ल अरू अरू ल अब अगाडि अरू यहीँ बस्दिनु होला है। 8 जना बाहेक अरू नआउनु होला, फेरि हाम्रा साथीहरूले नाराबाजी गर्दै बस्नुहोस्। अब रोक्यो भने राम्रो हुँदैन।
मारे हो नि हिजो त, मारे हो नि हामीलाई त। उहाँलाई त त्यसरी धसाएर कुनामा लगेर म चाहिँ फर्केर आएँ नि, मारे हो, लास पारे हो।
त्यत्रो 22-23 जनाको टोलीले कम त हो त। एक्लो मान्छेलाई पारेर 22-23 जनाको आज पनि हामीले पठाउँदैछु।
ए त्यहाँबाट हामीलाई धकेल्दै धकेल्दै लगेर मोटरसाइकल माथि लगेर भन्दा ग्वार मारे भएर मैले भनेपछि बल्ल त्यहाँबाट छोडेको, मारेको हिजो हामीलाई।
त्यही भएछ भनेदेखि एकजनालाई हामी छोड्नेवाला छैन। हाम्रो अध्यक्षज्यूको एउटा केही मात्रै
हामीलाई मारेको, लास पारेको हिजो, तर हाम्रो भाग्यले हामीलाई बचाएको।
एकजना रुद्रजी हुनुहुन्छ यहाँ, रुद्र विराटनगरबाट आउनुभएको रुद्र अधिकारीजी।
रुद्र हुन्छ यहाँ? खै माइक
पासको कुरा हुँदैन तपाईँहरू जस्तो, तपाईँ हट्नुहोस् है साइडबाट, नत्र भने पास चाहिँदैन।
माइक
पीडितलाई गृह मन्त्रालय छिर्न कुनै पनि पास चाहिँदैन।
हो
यो लिएर हिँड्नुहोस्, मलाई लिएर हिँड्नुहोस्।
फेरि अरू हात कुरा खै माइक छ, माइक कहाँ माइक कहाँ गयो भने
पास कहाँ चाहिँदो रहेछ, पास हामी हेर्छौँ। पास चाहिन्छ?
मैले उहाँलाई हाल्ने
ल एकजना यहाँ सोमजी ल्याउनु, सोमजी ल्याउनु।
विराटनगरबाट आउनुभएको रुद्र अधिकारीजी, रुद्र अधिकारीजी कहाँ हुनुहुन्छ? यता आउनुहोस् होला है।
साथीहरू, हामी तत्कालै गृह मन्त्रालय जाँदैछौँ। हिजो जुन एउटा दुर्घटना भएको थियो, हामीलाई पटक पटक नेपाल प्रहरीले, यो वर्दीधारी मात्र होइन, वर्दीभन्दा बाहिर भएका नेपाल प्रहरीले पनि पटक पटक ताकी ताकी हामीमाथि प्रहार निरन्तर रूपमा गरिरहेको छ।
रिताजीलाई लैजाउँ एउटा। रिताजी
यो किन भइरहेको छ?
घाइते गरी जतिजना छ सबै ल्याउनु।
कहिले कसलाई हुन्छ, कहिले कसलाई हुन्छ? कि हामी कुटाइ खान मात्र आएको हो आन्दोलन गर्नको निमित्त, कि नागरिकको न्यायको निमित्त बोलिरहँदा सधैँभरि नेपाल प्रहरीको कुटाइ मात्र खानुपर्ने हो? नेपाल प्रहरी नेपाल जनतालाई कुट्नको निमित्त बनेको प्रहरी हो कि जनताको सुरक्षा गर्नको निमित्त बनेको प्रहरी हो? यसको जवाब माग्नको निमित्त जाँदैछौँ र जुन हिसाबले हिजो प्रहरी अधिकृतले एउटा मार्ने नियतले कृष्ण केसी लगायत अरू साथीहरूलाई एउटा एकदमै निमित्तान्य, एकदमै एकदमै निन्दनीय ढङ्गले कुटपिट गरेका छन्, ती प्रहरी अधिकारीलाई कारवाही हुन्छ कि हुँदैन? के नेपाल प्रहरीलाई मान्छे मार्ने लाइसेन्स दिएको छ? यो सबैको जवाब माग्नेछौँ। यदि साँच्चीकै नेपाल प्रहरीबाट त्रुटि भएको भने ती अधिकारीले ती इन्सपेक्टरको राजीनामा माग गर्छ र तत्कालै बर्खास्त गरेर हामी आउनेछौँ। अन्यथा हामी अबको आन्दोलन राज्यप्रति मात्रै होइन, यदि आवश्यकता पर्यो भने नेपाल प्रहरीभित्र रहेका ती धमिराहरूको विरुद्ध पनि हाम्रो आन्दोलन हुनेछ। त्यसर्थ सबै साथीहरू युद्धको निमित्त तयार रहन अनुरोध गर्न चाहन्छु मैले।
माइकिङ गरेर माधवलाई पठाउनु। घाइते कतिजना आउनु भएको छ? हो, सबै घाइते भरि र ल रिताजी, सोमजी, घाइते सबै लैजाने, घाइते सबै। यहाँ हाल, यहाँ माइकिङ गर्नु न। यो मेरो टाउको हटाइदिनु न, यो पुलिस यो को छ क्या यहाँ टाउको?
ल्याएर ल्याएर झ्याप्पै पारेर मार्यो, वार वार मार्यो। लास पार्यो।
ध्रुव दाईसँग कसले कम्युनिकेसन गरेको छ? ऊ हिँड कम्युनिकेसन कसले गरेको छ? ध्रुव दाईसँग कसले गरेको छ? छिटो गर्नु के ढिलो नगर्नु, पठाइहाल्नु। नाम भन्नु।
म जान्न होला, म यहीँ बाइकिङ गरेर गीता दिदी जानुपर्छ, गीता दिदी जानुपर्छ।
होइन हजुर, यहाँ माइकिङ गर्ने भने
राधा दिन
हजुरको यहाँ जरुरत
म यहीँ बाइकिङ
तपाईँ माइकिङ गर्नु।
म यहाँ
त्यो मेडिकल रिपोर्ट सबै चाहियो है, मेडिकल रिपोर्ट सबै लिएर आउनु। घाँटीमा कहाँ चोट लाग्छ यिनीहरूलाई त, यिनीहरू सब त
एम बहादुर विष्ट, एम बहादुर विष्ट कता हुनुहुन्छ बा? यता आउनुहोस् त।
ल जाउँ न, हिँड्नु। आउनु, ल आउनु, आउनु, आउनु क्या आउनु, ल हिँड्नु। अब ढिलो नगर्नु न, हिँड्नु।
ल यो मन्त्रालय जानेको नामहरू म भन्छु है। राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, अनुज विक्रम थापा, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, सीता भट्टराई, हेमबहादुर विष्ट, वीरेन्द्र गुरुङ।
यो खोलाउनु न, गेट हटाउनु न। होइन तपाईँहरू कति हो? तपाईँहरू टिम भयो,
हामी 8-10 जना मात्रै जाने हो।
त्यो कुरा हुँदैन।
हेर्नुहोस् है, जनताको अधिकारमा जबरजस्ती तपाईँहरू जस्तो गुन्डाधारी नहुनुहोस्।
तपाईँ कुरा गरेर नआयो भने नजाने त हामी कुरा गरेर नआउनु तपाईँहरू भनेर नजान्छ कुरा भएर त जानु पर्यो।
तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने, याद गर्नु। सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा चढ्या थाहा छ नि, अत्याचार गर्यो भने तिमीहरूलाई पनि जेल हाल्छु मैले, याद गर्नु, याद गरेर हेर भाइ हो।
हामीले समन्वय गरिरहेछौँ, हामीलाई 8 जना जान दिनुहोस्,
म सामान्य मान्छे होइन।
खोलिदिनुहोस् है। हामी एकदमै संयम भइरहेछौँ है तपाईँहरूसँग फेरि हामी एकदमै संयम भइरहेछौँ एकदमै।
राम्रो गर्यो जनताका लागि, तपाईँहरूले राम्रो गर्नुभयो भने राम्रो हो।
नेपाल प्रहरीसँग हाम्रो लडाइँ होइन।
यसरी हान्ने
जबरजस्त तपाईँले हामीलाई आक्रोशित बनाउन खोज्नुभयो भने हामी त चुपचाप आएर बस्दैनौँ फेरि।
यही समाजमा बाँच्नु पर्दैन, त्यसरी हान्न पाइन्छ?
अब
खोलौँ खोलौँ खोलौँ, आज मार्छन् भने हेरौँ न त मार्ने। खोल्नु न खोल्नु, यो खोल्नु, यो खोल्नु भने ए पीडित हो, खोलौँ, यो दिँदैन भने मलाई आज मार्छै मार्छन्, यिनले टार्गेट गरेको छन्।
होइन, हामी 10 जना जाने भनेको के नपाउने?
होइन खोल्नु।
के छ तपाईँहरूको कुरा?
रुद्रजी, रुद्र उसले टाइम दिने होइन, यो रुद्रजी यो खोल्नुहोस्।
गृहमन्त्रीलाई भेट्न जाने हामी।
गृहमन्त्रीले टाइम दिँदैन नि हामीलाई त, हामी त जाने हो नि, हाम्रो अधिकार छ त्यहाँ जाने। हेर्नु, यो खोल्नु, यो खोलाउनु,
खोलिदिनुहोस् न, तपाईँहरूले भने सुन्नुहुन्न भने मानेको भनेको सुन्नुहुन्न,
अनुप थापा,
प्रहरी साथीहरू हजुरहरू त्यति त सहयोग गर्नुहोस्
खोलाउनु,
तपाईँ यता आउनुहोस् त।
कमसेकम यार।
पुरुषोत्तम कार्की र अनुप थापा।
तपाईँहरू कस्तो
यो खोलाउनु, खोलाउनु।
अघि 10 जना जानु भन्नुभयो होइन तपाईँहरूले नि, फेरि
तपाईँहरूले भनेको होइन 10 जना पठाउनु भनेर।
खोलिदिनुहोस् न, 8जना जानु भनिरहेको छौँ त। के नराम्रो समन्वय गरेर नआइज भन्नु नजाने हामी। तपाईँले जे भन्नु त्यही मान्दिने हामी चाहिँ, तपाईँको दास हो हामी।
किन हामी पीडित चाहिँ मऱ्यो भने मरेको पारे हुने, पीडा दिने मान्छे पीडकहरूलाई मात्रै जोगाउने तपाईँहरू कि हाम्रो पीडितहरूको चाहिँ ज्यान होइन?
कि त यहाँ बोलाइदिनुहोस् गृहमन्त्रीलाई।
हामीले बाँच्न पाउने अधिकार छैन?
दिनुहोस् यहाँ रगतको
खोल्नुहोस् तपाईँहरूले, हामीले खोलेर जान नपर्ने।
हामी 10जनासँग त्यो गृहमन्त्रीसँग भएको।